चलचित्र बुलबुलमा गरेको उत्कृष्ट कामका कारण नायिका स्वस्तिमा खड्काले राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट यो वर्ष राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गरिन्। स्वस्तिमाले यो अवार्ड पाउँदै गर्दा धेरैले उनीबाट अझै उत्कृष्ट कामको अपेक्षा समेत गरेका थिए। तर साउनमा रिलिज भएको चलचित्र हजार जुनीसम्ममा उनले निर्वाह गरेको भूमिकाले दर्शक र मिडियाकर्मीलाई निकै निराश बनायो। धेरैले राष्ट्रिय चलचित्र पुरस्कार जितेकी नायिकाबाट यस्तो खालको कामको अपेक्षा गर्न नसकिने टिप्पणी पनि गरे। तर नायिका स्वस्तिमा खड्का भने आफूले कहिले पनि राष्ट्रिय चलचित्र पुरस्कारको प्रेसर लिएर काम नगर्ने बताएकी छिन्। आफूले अभिनय गर्न लागेको नयाँ चलचित्र चपली हाइट 3 को पत्रकार सम्मेलनमा उनले भनिन्, हो, म हजार जुनीसम्ममा चुकेकी हुँ, तर राष्ट्रिय पुरस्कार पाएपछि मात्र राम्रो काम गर्नुपर्छ भन्ने छैन। कलाकार भएका कारणले पनि राम्रो काम गर्नुपर्ने कर्तव्य मेरो हो। उनले आफूले काम गर्न लागेका नयाँ चलचित्रमा 100% काम दिने प्रतिबद्धता समेत व्यक्त गरेकी छिन्। स्वस्तिमा अगाडि भन्छिन्, राष्ट्रिय पुरस्कार मैले पाए, अब राम्रो काम गर्नुपर्छ। राष्ट्रिय पुरस्कार पाए कि छैन, राम्रो काम गर्नुपर्छ भन्ने सोच मलाई कहिले पनि आउँदैन। हजार जुनीसम्ममा निर्माण अघि नै राष्ट्रिय पुरस्कार पाएको भए मात्र मैले राम्रो काम गर्थे भन्ने हुँदै होइन। सबै चलचित्रमा म आफ्नो तर्फबाट उत्कृष्ट काम गर्ने प्रयास गर्नेछु। बलिउड अभिनेत्री सनी लियोनी नेपाल आएकी छिन्। चलचित्र पासवर्डको प्रिमियरमा सहभागी हुन उनी बिहिबार नेपाल आएकी हुन्। पासवर्डका निर्देशक सम्राट बस्नेतले सनी नेपाल आइसकेको जानकारी दिए। निर्देशक बस्नेतका अनुसार कमल पोखरी स्थित कुमारी चलचित्र भवनमा आज साँझ 7:30 बजे आयोजनामा हुने फिल्म पासवर्डको प्रिमियरका लागि सनी अपराह्न 4:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएकी हुन्। प्रिमियर अगाडि कुमारी हलमा सनीले मिडिया साक्षात्कार गरेपछि फिल्म हेर्ने कार्यक्रम रहेको निर्देशक बस्नेतको भनाइ छ। शनिबार भारत फर्किने तालिका सहित नेपाल आएकी सनीले शुक्रबार नेपालका केही ठाउँका भ्रमण समेत गर्ने बताइएको छ। चलचित्र पासवर्ड शुक्रबारदेखि देशभर रिलिज हुँदैछ। यता सनी नेपाल आउँदा सुरक्षा निकाय भने बेखबर छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख डीआईजी शैलेश थापा छत्रीले सनी नेपाल आउने बारे आफूहरूलाई जानकारी नरहेको बताए। यही असोज 10 गतेबाट प्रदर्शनमा आउने चलचित्र रातो टीका निधारमाको अफिसियल पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा मुख्य कलाकार साम्राज्ञी राज्यलक्ष्मी शाह र अंकित शर्मालाई सर्वाधिक स्थान दिइएको छ। त्यस्तै रविन्द्र झा, नीता ढुङ्गाना, खुशबु खड्का, बुद्धि तामाङ, वसुन्धरा भूषाल, शिवहरि पौडेल, जयनन्द लामा, लक्ष्मी गिरी, अरुणा कार्की, राजाराम पौडेल, कमला रेग्मी लगायतका कलाकार पनि पोस्टरमा अटाएका छन्। पोस्टर कलरफुल छ। पोस्टरमा कलाकारहरू रातो टीका र जमरामा देखिएका छन्। अशोक शर्माको लेखन र निर्देशन रहेको चलचित्रलाई किरण शर्मा र कृति शर्माले निर्माण गरेका हुन्। आउँदो शुक्रबार चलचित्रको शीर्ष गीत सार्वजनिक गरिँदैछ। नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको नाम अहिले चलचित्र क्षेत्रमा खुबै चर्चामा छ। चलचित्रको व्यापारका कारणले भन्दा पनि एक अर्कालाई चलचित्रका लागि सिफारिस गर्ने कुरामा यी दुई अगाडि छन्। यसले कतिपय निर्माता भने दिक्क हुन थालेका छन्। नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठले चलचित्र चपली हाइट 3 साइन गरिसकेका थिए, तर सौगात र सृष्टि अन्तिम समयमा यसको हिस्सा बनेनन्। चलचित्रका निर्माता अर्जुन कुमारले त सौगातको समय नभएका कारणले गर्दा काम गर्न नसकिएको बताए। असोजदेखि चैतसम्म सौगात व्यस्त भएकाले समय मिल्न नसकेकाले काम नगरिएको उनले तर्क गरेका थिए। तर सौगातले सृष्टिकै कारण यो चलचित्र छोडेका हुन्। सृष्टिले चलचित्र साइन गरेपछि सौगातले निर्माता अर्जुन कुमारलाई फोन गरेका थिए। फोनमा सौगातले सृष्टिलाई पारिश्रमिक काम दिएको भन्दै गुनासो गरेपछि अर्जुन भड्किएका थिए। यही कुराले नै यी दुईको सहकार्य चपली हाइट 3 मा हुन नसकेको हो। नायक सौगात मल्लले सुवर्ण थापाको निर्देशनमा बन्न लागेको चलचित्र राम रामबाट पनि हात झिकेका छन्। तिहारबाट फ्लोरमा जाने तय भए पनि सिनेमाको स्क्रिप्टले अन्तिम रूप पाउन नसकेपछि सौगातले पैसा फिर्ता गरेका छन्। निर्देशक थापाले सौगातले पैसा फिर्ता गरेको स्वीकार गरेका छन्।
उनी भन्छन्, हाम्रो स्क्रिप्ट लिक हुन सकेको छैन। सौगातजीले अरू सिनेमामा समय दिनुपर्ने भएकोले पैसा फिर्ता गर्नुभएको हो, तर यहाँ अर्कै कारणले भन्ने हल्ला चलेछ। मेरो पहिलो रोजाइ सौगात नै हुन्। अन्य विकल्पको बारेमा सोचेको छैन। समय नमिलेमा मात्र विकल्पका बारेमा सोच्नेछु। निर्देशकले यस्तो बताए पनि सिनेमामा आफ्नी प्रेमिका समेत रहेकी सृष्टि श्रेष्ठलाई आफ्नो जोडी बनाउने कुरामा निर्माण पक्ष तयार नभएपछि सौगातले पैसा फिर्ता गरेको चर्चा छ।